सुध्रिनु पऱ्यो यार सबैले, के पारा बोलेको यहाँ हो भन कि। हेलो भाउजू, भाउजू हजुर,
हजुर, यसरी भाउजू राम्रो भन्नु भन्दा म पनि हजुर भनिहाल्छु नि। उयो है नि
भाउजू हजुर।
त्यति साह्रो हजुर गजुर पनि लाउनु पर्दैन क्या, सिर्फ भाउजू मात्र भन्नु भइहाल्यो नि।
अब ल ल ल ल, आजको भ्लग चाहिँ साथीहरू सबै भाउजू भन्ने वर्ड्सबाट बन्छ है। भाउजू
काम र काजको काम गरिराखेको ठाउँमा बोलायो भने के को भाउजू?
हेर न अब सिटीलाई राम्रो भन्दा त हेर फेरि यो मुख चाहिँ नि, यो मुख चाहिँ साह्रै खत्तम छ क्या। भाउजू भन्ने ठाउँमा सुड्डी गइहाल्छ र क्या। भाउजू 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 ए भाउजू
अनि के भन्छु र म अनि
भाउजू। ल हिजो साथीहरूले देवर भाउजू अरू बेला सधैँ धुपहरू बाल्नुहुन्थ्यो, बिहान बिहानै बाल्नुहुन्न त नि। अब सधैँ त कहाँ देखाउनु पाइन्छ र साथीहरू, कहिले कहिले कहाँ पुगिन्छ, कहिले के गरिन्छ, कहिले हतार हतार धुपाती गरेर कहिले कहाँ पुग्नु पर्यो। तर धुपबाती चाहिँ एभ्रिडे हुनु पऱ्यो नि, धुप एभ्रिडे बाल्नु पऱ्यो होइन? होइन भाउजू? कसो भाउजू? अब भाउजू भन्दा पनि बोल्दैन फेरि, के गर्नु।
आज मलाई किन चक्कर लाग्दैछ?
सोल्टी अनि साँच्चै आज कति कहिले कतिसम्म सिकाइसक्नुभयो? अनि इङ्ग्लिस होमवर्क कति सिकाउनु भयो?
त्यति खालि। अब अहिले बिहान चाहिँ मैले गणित सिकाइदिएर आएको कि मैले उसलाई भनेको अब तिमीलाई म भाटाले कुट्छु भनेको होइन अरे, उसलाई छालाको भाटाले कुट्नु भनेको।
हल्लुडोले
यो झन्डा बनाइदिन् के हो यो?
के अरे?
यहाँ मैला लुगा जस्तो सबै यहाँ राखेको छौ।
अनि
पानी परेको बेला कस्तो गनाउँछ घर।
त्यो गना छैन,
आमामा हेर यहाँ
सुँग्नु त एकचोटि गना छ कि छैन? त्यो काम गरेर
उसको बेहोरा खुस्किएको छ है।
कसको मुन्दो थालो?
अघि दाजुले त अनि लडेर उ डराएर मुसाउनु लगेको होइन। अन्त बस बस अनि आएर त यहाँनिर पो यसो फेरि हौ।
ल त्यो हाम्रो पुन्टोले चाहिँ हल्का अब भाउजूलाई यसो भाउजूको आँगनमा चाहिँ अमृत चढाइदिएछ। यो सिमेन्ट लास्ट कडा रहेछ यार, हेर्नु पानी पनि मजाले लाग्यो त हौ।
के गर्छ त? राम्रो भएको छ त्यस्तो चिरै चिराएर भएको उठेर हेर नि त।
त्यस्तो त यो अलिक पछि पो हुन्छ त, जिरोमा त सबै यस्तै हो नि त। म चाहिँ त्यस्तो लाग्दैन है। मेरी आमाले एउटा यहाँ पोथी हरायो भन्दै हुनुहुन्छ कि, अनि हिजो अस्ति त्यो त्यत्रो त्यो के पो अरे उबारी उबारी खाएको चाहिँ
त्यो हो, त्यो कोरो अर्को कोरोलीको थियो, त्यो त सानै पो छ त।
हो र।
अँ, देख्दिनँ अब त्यो कि बन्डाडेले खायो।
ल साथीहरू एउटा पोथी हराएको सूचना।
अँ,
अनि हाम्रो झ्याल चाहिँ हिजो हाम्रो बुबुहरूले लगाइसक्नु भएको छ, कस्तो बब्बाल देखिरहेको छ साथीहरू। तर अब यसलाई कलर चाहिँ कुन गर्ने भन्ने आइरहेको छ यहाँनिर होइन। कलर कुन गर्दा ठिक होला, कस्तो कलर गर्दा ठिक होला, कमेन्ट चाहिँ एकचोटि सट्ट झारिदिनु होला साथीहरू। कलर पनि त्यस्तै छ है। ए आमा, अनि सुकुटी खानु,
किन खानु अरे नि त?
दिनकै मासु खानु?
कहिले खाइस् मासु? कहिले खाइस्?
होइन हिजो पनि खाइयो।
हिजो मासु खाएर आइस्?
हो लाइन गयो, सिट यो लाइन त। ल
आज दिमागमा घिरेउला छ कि छैन? सिकुटी र घिरेउला खानु पर्यो भने पकाउँछु।
भात पकाउने सब्जी, अनि खाना सब्जी मेरो आमाले गर्नु सक्छ त अब म त बाहिर गर्छु नि।
अँ हो, सक्दिनँ। तेरो के छ काम बाहिर?
अब कलरहरू लिनु जानुपर्छ यताउता,
दैलो
दैलो घोट्नु पऱ्यो, काम त डन्डैको छ त हौ। आम्मामामा।
बेहुला छ
अब ओके साथीहरू, म अब यसलाई व्यवस्था गर्छु होइन।
के हो?
ढ्याप्पसँग त आजको सब्जी चाहिँ यसलाई मेरो आमा चाहिँ घिरौला खोज्दै हुनुहुन्छ फुपूको कान्छीतिर यता कता कता होइन। हामी चाहिँ यसलाई रोटी बनाउँछौँ। आमामा यो चाहिँ फेरि हेर्दा चाहिँ कालो छ साथीहरू, तर त्यस्तो कालो चाहिँ छैन फेरि यो चाहिँ।
खर्सेनीको पनि मोहर हो नि। ए ल ल
छैन अरे घिरिम्ला आमा
छ छ त घिरौला खानु पर्यो भनेर नि भिन्डी र। ए छ नाना छ।
के हो, पानी झरीमा के जान्छ
ए ल ल ल ल।
अनि आएर खोजेर चाहिँ कसरी लान्छ हौ भन्नु? बुहारी बिरामी छ भनेर थाहा छैन,
खोइ त
भाइ बुहारी बिरामी छ भनेर थाहा छैन फुपू कान्छीलाई? माउ के गर्नु साथीहरू, नखाउ पनि सुकुटी, खाऊ पनि घिरिम्ला छैन, गाह्रो छ मलाई। केसँग खाने हामीले?
चौलेरीसँग
ए चाउचाउ लानु त यसमा दामी हुन्छ। ल यति भएदेखि आजको हाम्रो सितन रेडी भयो।
त्यो पानी लगाइदियो धेरै धेरै।
सितन रेडी भयो गाइज।
अब म गलेछु।
के भयो अरे? अब म गले सुतेँ हेर्नु अघि पनि। अब हाम्रो आमा फेरि अघि भर्खर सुतेर उठेको फेरि चिम्मा हान्नु लागि गयो है, गलेर सुते उठ्यो भन्दै
भने त त्यही मेरो खाटमुनि रहेछ त गनाएको रहेछ।
कहाँबाट भेटायो?
अहिले पो सट्ट गनाएर त्यो घोप्टिएर हेरेको यता भित्ताबाट
ल मेरी आमाको नाक चाहिँ मान्नै पर्छ।
त्यहाँ रहेछ।
ल साथीहरू मेरी आमाको नाक मान्नै पर्छ। मेरी आमाले त्यहाँ मुसा देख्नुभयो अरे होइन, स्वाट्टै सुँग्दै गयो अरे क्या फेरि गनाएर त्यो खटियामा मरिरहेछ अरे। अनि म
मुनि छ सानो।
चाहिँ केलो खाँदैछु साथीहरू, तपाईँहरू पनि केलो खानु चाहनुहुन्छ भने भन्नु। आमा खाने केलो?
खान्छु।
यो केलो
खाँदिनँ हौ।
किन हौ?
बेलुका बिहानै बिहानै कोइलो खाँदैन हामी।
टोले फुपू टान्ती टोले दिलिमला ल्याइदेती ओ दिलिमला ल्याइदेती फुपू टान्ती।
ल साथीहरू हाम्रो फुपू कान्छीले चाहिँ घिरिम्ला बोकेर आउनुभएको छ है यहाँनिर। आमा मैले घिरिम्ला खोजेर लिएर आयो त।
छैन, खोज्दा खोज्दा केमा पठाऊ है भनेको
पानी पर्छ अरे यो के
छैन त, यी रहेछ त खोज्दा
सिकिदिएको नि हामीलाई त।
खानै मन लाग्यो होला भनेर खोजेको।
होइन त सिकिदी थियो कि अनि सम्झिएर
त्यही त के सोच भयो होला भनेर थाहा पारेको नि।
आउनु न बस्नु।
घरमा कोही त छैन नि।
फुपू कान्छीलाई लु एउटा खसी ढालिहाल्यो नि त
कुखुरा ढाल न।
माइत आउँदाखेरि।
कुखुरा
काइलीले दिएको एउटा पोथी थियो, त्यो दियो किन आज लाठी यताले भेट्टाएन क्या बन्दाले लगेलाई।
म त ल्याइदिनु
ए हामी सानो ल्याइदिएको थियो तर बढाएर
ल साथीहरू फुपू कान्छीले घिरिम्ला पनि बोकेर आइसक्नु भएको छ। ल साथीहरू अब मेरो काम भनेको चाहिँ यो सिमेन्टहरू यस्तोहरू उडाउनु पर्ने हुन्छ है। ए पुरै फाल्नु पर्ने हुन्छ।
चिप्लो बाटै डर लाग्छ।
कहाँ हिँडेको म यहाँ झन् खसी काट्नु आँटिरहेको छु।
ए फेरि कुन चाहिँ पो बोक्दो रहेछ खालि त यो आमाको बोक्नु।
अस्ति माथिबाट ल्याइदिनु भयो छाता।
अनि त्यहाँ उयोसँग घिरौलासँग थियो त, घिरौलासँग राखिराखेको थियो।
ए दे मान्छे कहाँ हिँड्यो? म झन् यहाँ खसी काट्न आँटिरहेको छु। कहाँ थियो भन्ने। ल साथीहरू, मेरो आमाले घिरिमलाई पनि पाइसक्नु भएको छ, यहाँनिर हात पारिसक्नु भएको छ उहाँले। अब सब्जी बनाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ उयो घोट्दैछु। बगैँचामा नजाऊ तिमी।
यस्तो भयो यो सिमेन्टले यो कसरी जान्छ?
कसले तपाईँलाई कसले झाडु चलाउनु लाग्यो?
लग न त।
ए म काम गर्दै गरेको देख्नु भएन?
के भनिरहेको त?
किन लाउनु? छोड्न।
गोरुलाई गोरु
अब के अरे म उठौँ?
लु गोरु भनेर
काम पाउँदैन यता।
अरे एक रड दिन्छु अनि
साथीहरू यहाँ मेरो आमा चाहिँ हेर काम देखाएको हेर न। अहिले भरे त फेरि ढाडहरू दुखो ओह्रो भनौँ भने त मेरो ठाउँमा चाहिँ मेरो अगाडि चाहिँ नभन्नु है, सिधै हो। तपाईँलाई त कसले रड उचाल्नु लाग्यो, कसले सफा गर्नु लाग्यो, ऊ आयो भन्ने होइन। सुन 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 सुन, विस्तार गर्नुपर्छ हौ, यहाँ सकेकै छैन कामहरू है। तेरिका
यस्तो धुलो छ डङ अनि पल्ला लाउँछ अरे।
दिलको बारे त कतिखेर आयो?
तिमी जतिखेरदेखि त्यहाँ टोलाएर बसिरहेको थियौ नि, त्यतिखेरदेखि यहाँबाट हेरेर बसिरहेको थिएँ।
अँ कहाँ हिँडेको तिमी? कहाँ हिँडेको?
माथि एटिएम चेक गर्नु खुल्यो आज ब्याङ्क?
हँ म गएकै छुइनँ, म काम गर्दैछु।
को माथि गएको हौ?
चेक गर,
पत्री बजार कस्तो रहेछ हौ भनेको।
चेक एटिएम पनि चेक गरेर आऊ ल, एटिएम पनि चेक गरेर आऊ ल, एटिएम पनि चेक गरेर आऊ ल।
के गरेर? ए ल
गुड गर्ल।
ल, अरू के गर्नु?
हँ
अरू केही छ?
अरू यसो ढिङ्गुली सिङ्गुली बोकेर आउन।
आज पकाउँदैन अरे पानझरीमा, कुखुरा सबै भएको अरे उम्केर।
मर्छु होला हौ सरमले।
यहाँ न भेनाको बिहेको छाता ओढेका छन्।
ओ त्यो छाता त मलाई पो सुहाउँछ त।
तँलाई त सुहाइहाल्छ नि जे पनि। यो त कस्तो र बिहेको लगनको छाता अरूलाई कहाँ ओढाउनु? गएको ल,
ल ल, बाई, गुड नाइट, स्विट ड्रिम।
पत्री डुलेर आउँछु। ल
ले
बन्द, चटपटे ल्याइदिनु खोजेको थिएँ, दोकान बन्द।
आम्मामामा, गफ चाहिँ सानो
सोध सोध सोध, त अहिले भर्खर भात खाएर निस्केको होइन त्यहाँ?
भातै खाएको छैन आमाले। ढिङ्गुले ल्याउ न, ढिङ्गुले छिटो।
ढिङ्कुलीको बन्द त होइन होला हौ।
के हो छुट्टीलाई चाहिँ अनुहार त अनि के हो, नुन खाएको कुखुरा जत्तिकै छ त।
आज मलाई एकदम चक्कर लाग्दैछ यस्तो।
भाउजू ढिङ्गुली भनेको कस्तो हुन्छ हौ?
चक्कर लाग्दैछ सुटीलाई, प्रेसर बढ्यो जस्तो छ।
भाउजूलाई खै तिमी उता चाहिँ कहाँ जानु म?
त्यो उयोले काम गरेन जस्तो, त्यो दबाईले काम गरेन जस्तो छ।
ए ला आच्छा,
यहाँ सबैजना
यता त के ती हिलै हिलो।
ला ए लु तिम्रो ढिङ्गुली।
पानी हो पानी।
आज मलाई यो टाउको एकदम भएर लडाउँछ जस्तो भइरहेछ, प्रेसर चेक गर्नु जानु पर्यो।
हजुर
ए खोइ यसो गर्नुपर्छ।
के हिलोमा
हजार मारो। हेलो, दुख्छ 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 दुख्छ।
नसताएको नि भाउजूलाई पाप लाग्छ।
प्रेसर बढ्यो छुट्टीलाई। यसलाई भात दिएको कामेको हेर न।
के
के भयो के भयो? मान्दैन भोकै राख्यो भाउजूले तँलाई?
तेरो पैसा निकाल्नु छ है, तेरो पैसा निकाल्छ हो।
भोकै लाख कसलाई? के को पैसा यहाँ एक रुपियाँ नहोला, पैसा कुरा नगर न हौ, डेलिभरी तिमीहरू यो लास्ट मर्दो कुरा नगर त यो उमेरमा आएर तिमीहरू। ल्याउ न सापट्टि बरु,
ल एटिएममै लैजा।
कसले पठायो भनेर न अन्त। त्योहरू यहाँ फ्यामिली ग्याङको मेम्बरहरू लुकेर बसिरहेछ।
ए कुकिङ परेर ऊ अर्को चाहिँ त्यहाँ भेगुता लुकेको जत्तिकै लुक्दैछ।
त्यो के अरे
यता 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 फेरि एकजना चाहिँ ओइलेर हेर न त्यहाँनिर।
आन्दोलन आन्दोलन गर्नेलाई के पो भन्छ अरे?
म त केही भएको छैन मलाई त।
दिलकुमार दिदी
करप्सन।
करप्सन।
चिकन ढिङ्गोले लिएनौ? कस्तो
अघि पनि सोधेको कसम सोचेर
चिकन ढिङ्गोलेसँग मा भात खाइदिउँ भनेर कस्तो सिट।
के
ओहो
लु हिँड्न त। अब तिम्रो बिहे नहुने रहेछ, तिम्रो ढिमकुली काम लाग्दैन, तिम्रो ढिमकुली छेकेर सेकुवा बनाएर खाऊ।
अब बिहे भनेको बिस्तारो गरौँ ल, पहिला देश राम्रो हुनु पर्यो, देशको स्थिति राम्रो हुनु पर्यो होइन, राम्रो मान्छे आउनु पर्यो सत्तामा, कुर्सी राम्रो नहुनु पर्यो।
ए त्यसो भए देश राम्रो नभइन्जेल युवाहरू त्यत्तिकै बसिराख्ने भयो नि कन्याहरू,
अन्त
देश राम्रो नभइन्जेल युवाहरू बिहे नगर्दा हुन्छ।
युवा युवतीहरू।
अब तिम्रो ढिमकुली अन्त काम लाग्दैन, पोलेर खाऊ।
के हो ढिम्कुली भनेको चाहिँ?
के कुखुराको ढिमकुली नानालाई मागिरहेको थियो, तिम्रो ढिमकुली काम लाग्दैन, पोलेर खाऊ, चटटटट हुन्छ।
आमा, कसले भनेको पेट्रोल खोल्यो अरे? पेट्रोल पम्प खोल्यो अरे बाउले भनेको।
अँ अघि मेरो बाइक लगेर पेट्रोल हाल्नु गएको, यस यस दिदी पेट्रोल हाल्नु आउनु भयो, आउनु आउनु भन्नु।
यहाँ हेर्नु न हौ, म तिमी काजल हेरेको कस्तो राम्रो हुन्छ जानु तपाईँ त्यो आइसकेको जस्तो गर्नुहुन्थ्यो त। राम्रो यहाँ हेर्नु न बाला सुनाएर
ए जोत्तो छ कि छुट्टी त्यहाँ हेर, प्रेसर बढेर हेर न अनुहार त्यहाँनिर।
एकछिन गफ गर्नु जाउँ न।
यहाँ टाउको यस्तो यस्तो हल्लाउँछ,
खोइ म यहाँ कहाँनिर हेरेँ?
जाडोमा गुन्द्रुक सुन्द्रुक उमालेर भुटेर खाइदिन्थ्यो, मसला रिस नउठेर।
देवरलाई मासला भन्छ सुड्डी।
अहिलेसम्म त दाजुले त उम्ला उठाउँदैन, मासला पाँचवटै उम्ला उठाउने युवा हो यहाँ।
पाँचवटै सुड्डी।
झुप्पै पक्रेर साला पटटट पोलेर खाइदिन्छ।
नबोल के त।
सकिँदैन यार लिम्बू नि सुड्डीहरूसँग सकिँदैन क्या। हेर नि त बोलेको जे पायो त्यही। आज होइन सुड्डी, आज चटपटे बनाउनु न घरमा दामी बनाएर।
अहिले म एकछिन यहाँ सुतेछु, विजयले यहीँनिर त्यो ठुलो सिसाको गिलास टक्कै फुटायो।
ओ यहाँ सिसाको धुलोहरू त छैन?
त्यो ठुलो सपनामा।
ए म त सिसाको धुलो खेल्दै हेरेको नि फेरि। सुड्डी त सपनामा पो अन्तिममा त कस्तो साइको रहेछ यार।
लास्टमा त सपनामा पो निस्किन्छ कि क्या हो घरिघरि।
ला
अन्त यो पनि ला दिन्छ फेरि।
ठुलो चाहिँ फुटायो अरे।
अनि त्यस्तो भन्नु भएन त।
अन्त म पनि ला यहाँ त अब खाली खुट्टा त म त चप्ली लाउनु पो चप्पल लाउनु पो हिँडेको, चप्पलमा आएर अन्तिममा त छुट्टे।
यहाँ त्यो ढिलो गरेर यहाँ आइपुगेपछि ग्यास्ट्रिक बढेर जाँच होला, हिजो चिल्लो खाएर अनि त्यही भएर।
अब
ग्यास्ट्रिक दिमागमा पुग्छ, बुद्धिमा।
अँ
ग्यास्ट्रिक यहाँ हुन्छ
ग्यास्ट्रिक हाम्रो शरीरको सबै पार्टमा हुन्छ के ग्यास्ट्रिक हो।
सबैतिर पुग्छ नि, यहाँ पुग्छ, यता पुग्छ।
सरी ल, टाउकोमा चाहिँ पुग्दैन नि फेरि ग्यास्ट्रिक।
ए ग्यास्ट्रिक भनेको ग्यास भनेको
हामी यहाँदेखि तल सबै ठाउँ दुख्छ तर टाउकोमा चाहिँ हुँदैन नि फेरि ग्यास्ट्रिक।
कुन डाक्टरलाई सोध्नु?
त्यो नगरौँ न।
कस्तो बनायो?
ग्यास्ट्रिक यहाँ टाउको पनि पुग्छ नि, यो ग्यास्ट्रिक यहाँ पुग्यो
उहाँ
प्रकाश लामाले धुनु भएन क्या।
भने चक्कर लाग्छ।
साथीहरू ग्यास्ट्रिक यहाँ दुख्यो अरे।
ग्यास त हो, उडेर पुग्छ क्या।
अब उडेर पुग्छ अरे अझ यहाँनिर ग्यास। त्यसो भए यहाँबाट लाउने दबाई चाहिँ यताबाट लाउनु पर्छ होला होइन?
यताबाट लाउँदैन त, बुवाड्की त यताबाट लाउँदैन,
सुड्डे खाने दबाई चाहिँ यहाँबाट खानुपर्छ होला तलबाट, कुप्लो कुप्लो होइन?
तलबाट खाए पनि
अचम्म कुराहरू हुन्छ त्यस्तो हुन्छ।
देवर भाउजू त
ग्यास्ट्रिक भयो मलाई हिजो।
देवर भाउजू एक महिना चाहिँ देवर नहुनु नहुनु
ए ग्यास्ट्रिक भयो, त्यो ज्वरोको दबाई खानु न झन्।
कटेर।
यो ग्यास्ट्रिक भयो भने प्रेसर बढ्छ होइन, अनि टाउको कस्तो सुन्निएर रिङ्गटा लाग्छ।
ए यस्तो हो कि साथीहरू, त्यो मान्छेले होइन अप्पा हान्छ ग्यास्ट्रिकलाई दोष दिन्छ।
हिजो बेलुकाको चिल्लो धेर खाएँ नि त,
हिजो 12वटा त पुरी मात्रै हानिरहेको थियो, मैले गनी गनी हेर्दाखेरि होइन अहिले ग्यास्ट्रिकलाई दोष दिइरहेको छ हेर नि त्यहाँनिर। के हेरेको छुट्टी हो क्या र भन्दा?
यति भात
ए कस्तो आधा सुत्रेको त, कस्तो भाउजू के हेरेको भाउजू? भाउजू हजुर
भाउजू।
भाउजू बाबुजी हजुर।
आज आउनु भयो हजुर, सधैँ भन न।
अँ हो साँच्चै बिहान सुध्रे, बिहान सुध्रेको थियो अलिकति म।
म पनि तँलाई तिमी भन्छु, म पनि सुध्रिन्छु।
ल ल
ल अहिले पैसा ल्याइदेऊ ल।
तर
दिलको दिदी हजुर।
मलाई त हजुर भन्नु पर्दैन।
तिमी भन्दा त त भन्ने शब्द त नछुटे।
मलाई दिदीहरूले चाहिँ तिमी होला नि, मलाई ह्याङ लाग्छ फेरि।
हो।
तँ सिधै।
ओइ पैसा ल्याइदे त।
मैले चाहिँ मेरो दिदीहरूलाई तिमी हो।
ओइ के गर्छ भोलि पर्सि तँलाई मासु खुवाउँछ।
बाङ्गो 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 हुँदैन फेरि के बोकेर आयो?
यहाँ हेर्दा भाइ छानेर फेरि पुऱ्याइदिनु।
भालेर पोती छान्नु लाउँदैछ, त्यो पनि जित्यो उसलाई।
अनि त्यहाँ मलाई हेर्नु लगाएको एउटा पोथी रहेछ क्या त्यहाँ,
त्यहाँनिर उग्रै गर्नु आँटिसकेको
एउटा पोथी त होस् न त भनेको, अह हुँदैन।
के साह्रो गरेको।
धान्ने पार्दैन।
त्यहाँ लगेर हालो खड्किनले साटिदिएछ।
किन साट्दैन
खो चटपट ल्याउ हौ, चटपट बनाउन आएको।
त्यो पछाडि त्यो बस न। अनि म त हस्पिटल हेर्न आउँदिनँ नि त्यो कन्ड फटुवालाई।
कसरी कन्ड फाटो
त्यो बस्यो भने अनि त्यो भित्र पस्दैन बट्टाले, गोजीमा कस्तो हाल्नु त्यो
यो? यो के धार त छैन यो रेड्दा रेड्दा गरेको
धार बिना पनि छिरिहाल्छ पो।
हात बिना पनि छिरिहाल्छ पो।
छिरेर अनि फरक हुन्ला कन्डो अनि खान्ला।
नसकिने भयो। नबनाऊ चटपट खान्छु सुटी। अनि म देवर यस्तो काम गर्दाखेरि पनि चटपट पोटली बोक्ला चटपट ल्याइदेऊ देवर त्यतिर म जाँदैछु।
अब म यहाँ दोकान खोल्छु। अहिलेसम्म यहाँ प्यासेन्जर तन्किँदा तन्किँदा गऱ्यो अनि के त्यो एउटा बटाली बोकेको भोक लागि गयो।
10 त साह्रो दिन्छ त छुट्टीले त। हो र कपाल यहाँ उग्रै के गरेको होला। आम्मामा भाले पोते छुटाउँदैछ यहाँ फेरि। ल हेर न हेर न,
कहाँ बस्नु?
पुऱ्याइदिन्छु अब 5वटा मात्रै पाल्ने हो।
चारो पुऱ्याउनु गाह्रो है।
बाङ्गो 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 हुँदै हेर हिलोमा अहिले चिप्लिन्छ। अचम्मै गर्छ फेरि। अब कपाल काट्दैन?
ठिकै छ त, पाँचवटा कि चारवटा तर
कुन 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 खालको कपाल काट्नु भन्नु? कुन खालको कपाल हान्ने?
पछाडि जिरोमा अगाडि हल्का आर्मी कटो
यो उमेरमा आर्मी भइदिने?
यसले फेरि
ल साथीहरू यो उमेरमा आइदियो आर्मी भइदिने अरे। उहाँ ल आर्मी कट कपाल काट्नु लाग्दा यहाँ भुइँमा यस्तो ट्रेनिङ हान्नु पऱ्यो नि त। ल एकचोटि हान्नु होइन
हुन्छ जे पाए त्यही गर्न लगा छिटो न छिटो न, नुन जाडो हुन्छ
होइन यस्तो सुल्के हान्नु न भुइँमा। हो जाडो गर्मीमा जाडो हुन्छ भन्छ। अनि आर्मी कट त्यसो कपाल काट्नु पाइन्छ?
छिटो न।
यस्तो यस्तो हान्नु, यस्तो एकचोटि यस्तो क्या यस्तो भुइँमा घुसिरहनु त करङ हो त्यसो त।
आज 5 बजिसक्यो त, घर जाने बेला भएन। मिस्त्री दाइ मेरो दाइ हो नि त यो। मेरो खुट्टा दुखेर
बहिनी बहिनी यो तिम्रो घरमा यो ढोकातिर साह्रै सिमेन्ट टालेको रहेछ कि बहिनी?
अनि मिस्त्री दाइहरूले दलेको, अब फुर्किनु पर्यो नि मिस्त्रीले नि।
साह्रो गाह्रो हो बहिनी।
ओभर टाइम गरेको मिस्त्री दाइ, ओभर टाइम गरेको।
हजुर अँ बहिनी
ओभर टाइम त दिँदैन त हामीले पैसा।
नदिने बहिनी?
अँ
ल ठिक छ। तर यो बहिनीको घरमा साह्रै सिमेन्ट चाहिँ के साह्रो सिमेन्ट हालेको बहिनी? चिसो सिसो ल्याउ न।
चिसो त कहाँ दिन्छ हौ, पानी त पानी चिसो पानी त खाइरहेको रहेछ त।
छैन हौ बहिनी, यो त 3-4 दिनको पानी हौ। छिटो न गर्दैन बहिनी।
छैन पैसा देऊ न मिस्त्री दाइ, अनि पानी ए चिसो ल्याउँछ।
उल्टै पैसा पो माग्दैछ मिस्त्री दाइले चाहिँ कहाँबाट ल्याएर दिनुभयो?
मिस्त्रीले नि पाइहाल्छ नि, हेड मिस्त्रीले।
लु लु बहिनी लु चिसो पानी ल्याऊ।
यो अरू गाडीभन्दा हलुङ हुन्छ यो।
कुन अलग हुन्छ नि त्यो त, लड्दा पनि छिटो एक्लैले उचालिन्छ। पहिलाको हाम्रो त नि सानो गरौँ त लड्दा पनि खुट्टै भाँचिने।
ल बहिनी यसो चिसो चिसो
काम गर्नेलाई चिसो दिन्छ,
काम गर्नेको माया लाग्दैन?
पानी दिँदैन अरे। अस्ति विजय सोल्टीले क्या भन्दै थियो, मिस्त्रीले लेबरले कस्तो पिसाब फेर्ने ठाउँ कता हो दाइ भनेको अरे, पर ऊ पर भन अरे, होलीमा देखाइदियो अरे।
को नि म चाहिँ जान्दिनँ है बहिनी, छिटो पानी चाहिँ ल्याऊ, काम मात्रै गराएर हुन्छ? कल्पना बहिनी तिम्रो घर घिनलाग्दो बनाइदिउँ।
हो त्यस्तो मिस्त्रीको दाइको घिनलाग्दो भएन, मिस्त्री दाइको बेजे कसले पनि काम लाग्दैन यस्तो मिस्त्रीलाई जाँदाखेरि काम गर्नु। के दलेछ मिस्त्रीहरूले यतातिर चाहिँ फेरि कालो कालो।
यो कल्पना बहिनी यो उयो सिमेन्टहरू यसलाई यसरी उयो हान्नु, खाक्सी हान्नुपर्छ नि कल्पना बहिनी। ल साथीहरू, म चाहिँ स्टिल ढोका घोटिरहेको छु है। यहाँ हाम्रो घरपट्टि कल्पना बहिनीले चाहिँ खोइ चिसो सिसो पनि दिँदैन, के हो यस्तो पनि। म त
ऊ त्यो टालीमा ठ्याक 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 गरेर मिस्त्री दाइ कति सम्झाउनु हौ, ए सिकाउनु हौ मिस्त्रीलाई, आफै झर्छ यसो ट्याक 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 पार्नुहुन्छ हौ त्यो झरेकोमा।
हजुर यहाँ
हो त्यो अलिक माथि यता हौ, त्यो भित्तामा हो यहाँ तुरन्त अन्त बाबाले फ्याक्सी लाउँदै थियो अस्ति।
ल ल साथीहरू है, आजको भ्लग के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला प्लिज।
ऊ त्यो भित्तामा
अनि हजुरको साथ सपोर्ट मायाले गर्दा हाम्रो लगभग लगभग 10K subscriber, हामी 10K family पुग्नै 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 लागेको छौँ। अब धेरै नै 30-40 जना भइयो भने चाहिँ 10K सिधै होइन। Thanks for watching सबैजनालाई। अनि म चाहिँ स्टिल काम गरिरहेको छु, अब 5 मिनट बज्यो, मैले भिडियोहरू पनि एडिट गर्नुपर्ने हुन्छ होइन। सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला होइन। अब देशको स्थिति त्यस्तै हो, राम्रो होला पहिला जे जस्तै भए पनि।
जस्तो होला पनि त्यस्तै होला, भात चाहिँ पकाएर खानु होला।
अनि अब खाना सब्जी मेरी आमाले गर्छ आज, अनि म चाहिँ यहाँ स्टिल मेरो काम टन्नै छ।
अब म त हिँड्नु जान्छु।
ओके साथीहरू, thanks for watching and keep loving, keep supporting. See you on next vlog. Jay Nepal.